चाहिँ कसरी आयो तपाईँहरूको?
हजुर, त्यही त, अब यो लकडाउनले धेरैजनालाई प्राय उठीबास नै लगाएको छ। म अरू बिजनेसहरूमा इन्भल्भ थिएँ, मेरो खुकुरीको राम्रै थियो, अनि प्लस साथसाथै म्युजिक मिडिया, अब मेरो रेकर्डिङ स्टुडियो पनि छ। अनि मेन इन्कमहरू गर्ने बाटोहरू अलिकति हुँदै गर्दा के गर्ने त भन्दाखेरि मान्छेहरूलाई सबैलाई चाहिने भने त खाद्यान्न हो। अनि त्यतिखेर त्यो खाद्यान्नको सर्टेजहरू धेरै कुराहरू हो। अनि यो तरिकाले आफ्नै लागि पनि उपभोग सजिलो सहज बनाउने प्लस अरूलाई पनि सहज तरिकाले गराउनको लागि के गर्नुपर्छ भन्दै गर्दा फार्मिङ नै यहाँ सोल्युसन। किन हामी आफै फार्मिङसँग रिलेटेड छौँ भने त त्यो कुराहरूलाई हामी सहज तरिकाले म्यानेज गर्न सक्छौँ भनेर एउटा यस्तो चौतारी हामी बनाउँ जहाँ चाहिँ जस्तोसुकै परिस्थितिमा, किन अब यो लकडाउन भनेको चाहिँ हिजो अस्तिको जस्तै बन्द थिएन, जुन एउटा नेताहरूले गर्नुभएको जस्तै जो एउटा समय अब आउँछ जान्छ भन्ने त्यो थिएन, तर यस्तो किसिमको महामारी भइदियो है। अनि यो फेरि रिपिटेडली अब नहुने भन्ने कुरा छैन नि त। इभन अहिले पनि अब मेरै साथीहरू पनि कोभिडको कारणले हस्पिटलमा हुनुहुन्छ, अनि उहाँलाई म धेरै अब भनौँ मिस पनि गरिरहेको छु। गर्दाखेरि यो कुराहरू भइराख्न सक्छ र यसलाई स्वस्थवर्धक तरिकाले पनि र सहज तरिकाले पनि कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीले त्यो सोच्दै छलफल गर्दै जाँदाखेरि आजभन्दा करिब 1.5-2 वर्ष अगाडि नै, लगभग लकडाउन पछि भनौँ न, 2 वर्ष टेन्टेटिभ हुन आँट्यो, त्यसपछि चाहिँ यो योजनाहरू आयो, यस्तो अब यो यसरी गर्नुपर्छ भनेर नि अब एग्रिकल्चर।
जस्तो यो आफ्नै उत्पादन पनि छ जस्तो छ यो।
हजुर, अब यो एकदम यो खाप्से भन्छ यसलाई, यो चाहिँ टिबेटतिर अब भनौँ यो प्राय शेर्पाहरू अथवा लाप्चेहरू जो जाति थरीको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो ट्रेडिसनल फुड हो। हाम्रो यता सेलरोटी तिहारतिर भनेको जस्तै नि तिहारको सेलरोटी अरू विभिन्न आफ्नो आफ्नो ट्रेडिसनको छ, अनि त्यो हो। अनि यो चाहिँ नेवारी कल्चरमा पर्छ, प्रायः नेवारी फुडहरू हो। यो चाहिँ लाखमरी अथवा ऐठा पनि भन्छ यसलाई, लाखमरी अथवा ऐठा पनि भन्छ। अनि युजली अब यो काठमाडौँबाट कोसेलीको रूपमा धरानमा आउने गर्छ है। अनि हामीले चाहिँ यो आफ्नै एकदमै आफ्नै उत्पादन हो यो पापड पनि, यो प्राय मारवाडी कल्चरको हो। यो चाहिँ यो सिलगढी इन्डियातिर धेरै व्यापक छ, यता चाहिँ कम्ती मात्रै यो उत्पादन हुन्छ, तर पनि यसको हामीलाई इन्ग्रेडियन्टहरू थाहा भएको कारणले, रेसिपी थाहा भएको कारणले चाहिँ हामीले यहीँनिर यो उत्पादन गर्न सकेका छौँ। र यो कुराहरूलाई पनि अब ब्रान्डेड बनाएर हामीले धरानमै उत्पादन, यो हामीले चाहेको भए सायद अब अन्तबाट पनि मगाउन सक्थ्यौँ, यो काठमाडौँबाट पनि मगाउन सक्थ्यौँ, तर कोही एकजनाले रोजगार पाउँछ भन्ने पनि एउटा हाम्रो त्यो भिजन छ कि उत्पादनशील पनि हुने, क्रिएटिभिटी अब त्यो गराउने अनि व्यक्तिहरूलाई एउटा रोजगार पनि र हाम्रो मेम्बर बनाउँदै जाने। त्यसले गर्दा फाइदा के हुन्छ भन्दाखेरि रोजगार पाइहाल्यो र हामीलाई उत्पादनमा पनि सहज भयो र दाममा पनि सहुलियत हुन्छ। त्यसै कारणले यो क्षेत्रमा हाम्रो एकदमै आफ्नै पकड छ।
के के थप गर्दै हुनुहुन्छ यहाँनिर?
हामीले अरू अब अहिले फ्रोजन मिटहरू आएको छैन है, यो अलिकति हाम्रो त्यही त अब हामीले यदि ब्रान्डेड अरू अहिले आइसकेको रेडिमेड कम्पनी हामीले युज गर्ने हो भने त लटरम्मै छ। हामीले भाटभटेनीमा बरामा चलाउँदै गरेको कम्पनीलाई एउटा हामीले उनीहरूको प्रडक्टहरू चलाउन सक्छौँ, तर हामीले त्यही कोसिस गरिरहेको छौँ जति सक्दो हाम्रो आफ्नै पकडमा एउटा त्यो चाहिँ किन भन्दाखेरि चाहिँ दामको कुरालाई लिएर एउटा कस्टमरहरूलाई चाहिँ रिजनेबल प्राइसमा हामी दिन सकौँ। किनभने फ्रोजन मिट भन्ने बित्तिकै अहिले धेरै प्राइसहरू हाई छ र हामीले अलिकति सहज, हाम्रो तिनवटा स छ हाम्रो, स्वास्थ्य, सरल, सस्तो, यो तिनवटा कुरालाई चाहिँ एउटा हामीले सिद्धान्त बनाएर चाहिँ हामीले हरेक प्रडक्टहरू चाहिँ गर्ने भनेको छ। मासु आउँदैछ अनि दुध यो मङ्सिर 1 गतेबाट डे टु डे हाम्रो हुन्छ, सप्लाई हुन्छ। त्यहाँदेखि अरू डेरी प्रडक्टहरू धेरै आउनु बाँकी छ। यस्तै अरू अब धेरै कुराहरूको कमी छ यहाँ हाम्रो, भनौँ न यो सोरुम अनुसार हामीले सजाउन सकिरहेका छैनौँ। आइडिया धेरै छ, गर्नुपर्ने धेरै छ। अब यहाँहरूले एकदम अब साथ दिइराख्नुहोस्, यही आशा छ।
कसरी सुरुवात गर्नुभयो, के उद्देश्य छ यसको?
उद्देश्य चाहिँ भनौँ सुरुमा कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ तपाईँको अब हामीले प्राय जस्तै तरकारी सब्जी पसल, तरकारी पसलहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सिस्टमेटिक तरिकाले कहीँ पनि हामीले बेचेको देखाएको छैनौँ। जस्तै ग्रेडिङ तरिकाले, एउटा ब्रान्डेड तरिकाले, अनि अर्को चाहिँ तपाईँको अब भनौँ न एउटा राम्रो हाइजेनिक तरिकाले बेचेको हामीले कहीँ पनि देखाएको छैनौँ। अनि पहिलो कुरो चाहिँ म किसान हो, अनि किसान मैले काम गरिरहँदाखेरि एउटा फिल भएको चाहिँ जहिले पनि किसान चाहिँ डाउन छ, मुनि छ, त्यसलाई कुनै पनि फाइदा छैन। तर धनी हुने अथवा कमाउने भनेको चाहिँ बिचौलियाले हो। अनि त्यो देखेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ किसान आफै भएर चाहिँ यसलाई चाहिँ प्रडक्ट गरेको चिजहरू नै आफै बेच्ने भन्ने तरिकाले चाहिँ यसलाई मेन एउटा भिजन आएको त्यसरी। अनि यसभित्र अब धेरै कुराहरू छ। अब तपाईँको जस्तै के छ भन्दा चाहिँ अब अघि नै भने सरसफाइको कुराहरूदेखि लिएर हाइजेनिक कुराहरू, अलिक सस्तो रिजनेबल प्राइसको कुराहरू आउँछ होइन, हरेक कुरामा यसमा चाहिँ बोकेको छ भनौँ न भिजन। अनि मेन कुरो भनेको चाहिँ के भन्दाखेरि अघि नै मैले भनिहालेँ हजुरहरूलाई, जस्तै अब तरकारी दुई कुराले महँगो हुन्छ। मैले मेरो आफ्नो स्टडीमा चाहिँ एउटा कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको बिचौलिया प्रविधि छ भने त्यो बिचौलिया प्रविधिले तरकारीको मूल्य बढ्छ। अनि अर्को चाहिँ के भन्छ, व्यापारीहरूले वेस्टेजलाई पनि ध्यान राखेर वेस्टेजको पनि मूल्य जोडेर चाहिँ यसरी महँगो भएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले यसमा के गरेका छौँ भन्दा चाहिँ बिचौलिया पनि हटाउने प्रयास गरेका छौँ। अनि अरू कुरोहरू चाहिँ हाम्रो वेस्टेजलाई पनि हामीले बाई प्रोडक्टमा लगेर हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। अनि यसले गर्दा चाहिँ के भन्दा यो हाम्रो फ्रेस एग्रोमार्टमा नै के छ भन्दा चाहिँ रिजनेबल प्राइसमा हामीले दिने प्रयास गरिरहेका छौँ। जस्तै अब बाई प्रोडक्टको कुराहरू आउँदाखेरि के के आउँछ भन्दाखेरि चाहिँ जस्तै हामीले साग किन्यौँ, साग किनेर यदि उब्रियो भने त्यसलाई हामीले गुन्द्रुकमा परिणत गर्छौँ। अनि मुला उब्रियो सिन्की हामी परिणत गर्छौँ। अनि के अरे फलफुलहरू उब्रियो भने हामी जुसमा त्यसरी परिणत गर्दैछौँ। अनि अब जस्तै काँक्राहरू अचारमा, अकबरे अचारमा, अनि हरेक कुरालाई मिक्स अचारमा पनि हामीले यसरी बाई प्रडक्टमा हामीले ध्यान दिँदैछौँ। अनि जस्तै दुधहरू पनि पछि हाम्रोमा आउँछ। अनि दुधहरूमा चाहिँ अब जस्तै दुध बिक्री भएन भने हामी दही बनाउँछौँ, दही बिक्री भएन भने घिउ बनाउँछौँ होइन, घिउ बिग्रिने कुरा आउँदैन। अनि महीबाट पनि एक प्रकारको सेरकाम भन्ने चिज आउँछ, त्यसलाई हामी निकाल्छौँ, प्रडक्ट गर्छौँ। अनि यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ बाई प्रडक्टलाई हामीले ध्यान दिएको कारणले चाहिँ यसले चाहिँ पछि गएर चाहिँ हामी रिजनेबल प्राइसमा पछि समयमा जो वेस्टेजको मूल्यलाई हामीले नजोडिकन मजाले हामीले भनौँ ग्राहकलाई सेवा दिन सक्छौँ। अनि अर्को कुरो भने चाहिँ बिचौलिया चाहिँ हामी कसरी हटाउँछौँ भन्दाखेरि चाहिँ पहिलो कुरो जति हामीसँग कन्ट्र्याक्ट भएको छ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ किसान साथीहरूबाट नै कन्ट्र्याक्ट हुन्छ, हामी बिचौलियाबाट कहिले पनि काम गर्दैनौँ। अनि कन्ट्र्याक्ट चाहिँ जस्तै किसानलाई नै हाम्रो फ्रेस एग्रोमार्टको एउटा फ्यामिली जस्तो, एउटा मेम्बर जस्तो गरेर हामीले लाने प्रयास गरिरहेका छौँ। अनि भनौँ उहाँहरूलाई ट्रेनिङ, आवश्यक ट्रेनिङहरू होइन, प्राविधिक ज्ञानहरू दिएर अनि कसरी उहाँहरूलाई हामीले उत्पादन गर्नुपर्छ है भन्ने कुरो प्रमोट गराएर अथवा उहाँहरूलाई हौसला दिएर अनि तपाईँहरूले उत्पादन भएको कुराहरू चाहिँ हामी जिम्मा लिन्छौँ अनि हामी मार्केटिङ गर्छौँ, हामी बेचिदिन्छौँ भन्ने कुराहरू उहाँलाई कन्भिन्स गराएर चाहिँ किसानहरू चाहिँ हामीसँग जोडाउन खोजेर अनि बिचौलियालाई हटाएर डाइरेक्ट ग्राहक टु किसान टु ग्राहक यसरी हामीले काम गर्न खोजिरहेका छौँ अहिले चाहिँ।
के के पाउने हुने सामग्रीहरू चाहिँ जस्तो किन्न
यसमा अब हामीले कभर गर्नु खोजेको भनेको चाहिँ दुई चारवटा आइटम हो। अब दुई चार आइटमभित्र धेरै आइटमहरू छ। जस्तै एउटा एकमुष्ट भन्दाखेरि तरकारीको आइटम नेपालमा पाइने जति नै तरकारी छ त्यो चाहिँ हामीले चाहिँ यहाँ एभाइलेबल गर्न खोजेका छौँ। अनि तरकारी आइटम हो। अर्को चाहिँ भनेको चाहिँ फ्रुट्स आइटम, फलफुल आइटम। फलफुल आइटममा अब त्यो स्याउहरू होइन, जति फलफुल आइटम छ त्यसलाई हामीले कभर गर्छौँ। अनि त्यसपछि अर्को चाहिँ डेरी आइटम छ। डेरी आइटममा तपाईँ अहिले हामीसँग पनि अब चौरी गाईको नौनीहरू छ होइन, बाख्राको चिजहरू, अनि जति डेरी आइटम प्रडक्टहरू छ, दुधहरू, घिउ पनिर, हरेक कुराहरू हामी डेरी आइटम प्रडक्ट के अरे प्रमोट गर्छौँ। अनि त्यसपछि मासु आइटममा छ। मासु आइटम चाहिँ तपाईँको अब जस्तै स्पेसली कुखुरा हामी प्याकेजिङ गर्दैछौँ चाँडै नै। अनि त्यसपछि कुखुरा, हाँस, विशेष यो पनि एकदमै लोकल तरिकाको मासुहरू हामीले एभाइलेबल गर्नेछौँ। अनि अर्को भनेको चाहिँ तपाईँको हाम्रो ड्राई आइटम भनेर भनेको छ। यो ड्राई आइटम चाहिँ के भन्दा चाहिँ लोकल्ली हाम्रो नेपालकै परिवेशमा उत्पादन भएको लोकल अन्नहरू, जस्तै अब दालहरू भयो, भटमासहरू भयो, अनि हामीसँग चामल पनि 4-5 आइटमको छ होइन, मार्सी चामलहरू, ब्ल्याक राइसहरू, खैरो चामल, पोखरेलीहरू, यिनीहरू थुप्रो छ। यो चाहिँ लोकल्ली हाम्रो जति नै भनौँ न उत्पादन हुन्छ, जो चाहिँ विदेशको ब्रान्डेड चामलभन्दा स्वास्थ्यको हिसाबमा पनि धेरै माथि छ र अर्को भनेको चाहिँ टेस्टको हिसाबमा पनि धेरै राम्रो छ। यी कुराहरू पनि हामी प्रमोट गर्दैछौँ। ड्राई आइटममा यिनीहरू जस्तै अनि सुकुटीको अचारहरू, अनि अचार आइटम सबै छ, महहरू, अनि त्यसपछि यो मसला आइटमहरू होइन, हरेक कुरा टी आइटमहरू, अनि जो हर्बल आइटमहरू, हरेक कुरा चाहिँ यो ड्राई आइटममा हामीले समावेश गरेका छौँ। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ यसलाई बाई प्रडक्टमा हामीले म्यानेज गर्नको लागि हामीले चटपटे, स्पेसल चटपटेहरू राखेका छौँ होइन। यहाँ हाम्रो रेडी हुँदैछ चटपटे, अनि त्यसै पानीपुरी, अनि त्यसै गरी निम्कीहरू, अनि ग्रिन टी, अनि यो चाहिँ खाद्यान्नपट्टि पनि हामी जान्छौँ पछि, अनि जुजुदाउहरू पनि हामीले कभर गर्दैछौँ, खाप्सीहरू, तितौराहरू, अनि यसरी हामीले म्यानेज गर्दैछौँ यसलाई चाहिँ।
आफै किसान, यो किसानको पीडा पनि बुझेको छु भन्नुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
अब यसमा चाहिँ के छ भन्दाखेरि मैले किसानी गरेको अथवा म फार्मर भएर काम गरेको चाहिँ लगभग 5-6 वर्ष भयो।
अनि यसमा चाहिँ मैले अनुभव गरेको भनेको चाहिँ के भन्दा जहिले पनि किसान डाउन हो, कहिले पनि किसानले फाइदा लिन सकेको छैन आफ्नो उत्पादनमा। अनि जति हामी अहिले युट्युब सामाजिक सञ्जालमा हामी देख्छौँ किसानहरू धेरैले चाहिँ अब आफ्नो तरिकाको फेक तरिकाको न्युजहरू बनाएर होइन मैले यति कमाएँ उति कमाएँ भनेर भनेको छ। अनि के छ भन्दा स्पेसली के छ भन्दा चाहिँ 100% एउटा किसानको रियालिटीको कुरा गर्ने हो भने चाहिँ किसान कहिले पनि फाइदामा छैन। कारण के छ भन्दा चाहिँ बिचौलियाले मारेको छ किसानलाई। जस्तै मैले दुध उत्पादन गर्छु भने मेरो दुधलाई बिचौलियाले दाम दिने भनेको चाहिँ 40-50 रुपियाँ हो, तर मार्केट प्राइस हामीले बुझ्छौँ भने 90 देखि 100 रुपियाँ छ अहिले धरानको मार्केटमा हामीले हेर्ने भने। अनि यसले गर्दा चाहिँ के भन्छ बिचौलियाको धेरै रेट लामो भएको कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ किसान कहिले पनि उठ्न सकेको छैन। जति अनि अघि भने युट्युबमा आएको भनेको चाहिँ कि उनीहरूको फेक सबै हो। अनि यसले चाहिँ गर्दा के हो भन्दाखेरि चाहिँ मैले यति कमाएँ उति कमाएँ भनेर प्रायः किसानहरूले भन्छ। अनि यसले गर्दा चाहिँ मैले देखेको असर चाहिँ के भन्दा चाहिँ विदेशमा भएको दाजुभाइलाई धेरै असर गरेको छ। जस्तै जुनसुकै हामीले युट्युबको न्युजहरूमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि कसैले पनि 50 अथवा 1 लाखदेखि मुनि के अरे त्योभन्दा भनौँ न कमाएको भन्ने कुरो जसले पनि गर्छ त्योभन्दा मुनि त कमाइ नै छैन अथवा माथि नै छ, एकदम राम्रो मार्जिन छ भनेर किसानहरूले त्यसरी युट्युबभरि त्यसरी गर्नुहुन्छ। अनि यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ म चाहिँ उनीहरूलाई के भन्छु भने सेलिब्रेटी किसान भनेर भनिदिन्छु। उनीहरूको आफ्नो प्रमोटको लागि त्यो कुराहरू गरे होला, तर एज अ रियल किसान भनेर बुझ्दाखेरि त्यो खालको कहिले पनि एउटा प्रफिट छैन। अनि अघि नै भने चाहिँ सबभन्दा बढी असर गर्ने भने चाहिँ विदेशमा भएको दाजुभाइहरू के छ भन्दाखेरि उहाँहरू तातो घाममा मजाले मेहनत गरेर वर्षभरि महिनाभरि काम गर्नुहुन्छ अनि उहाँहरूले बचाउने 30-35 हजार हो। तर उहाँले युट्युबमा हेर्नुहुन्छ नेपालमा बसेर खेती किसान गरेर अथवा पशु चौपाया पालेर चाहिँ महिनाको 1 लाख 1.5 लाख छ, 1.5 लाख कमाउँछ। अनि उहाँले के सोच्नुहुन्छ, ए किन हामी यहाँ बस्नु, नेपालमा जान्छु म काम गर्छु भनेर उहाँहरू आउनुहुन्छ। अलिअलि कमाएको किसान अब भनौँ खेती किसानमै लगानी गर्नुहुन्छ अनि दाजु के अरे नपुगेको अलिअलि आफन्त अथवा साथीभाइसँग मागेर लगानी गर्नुहुन्छ। अनि 1-1.5 वर्षपछि फेरि त्यही रिजल्ट भएर फेरि उहाँहरू विदेशी नै पर्ने बाध्यता छ। अनि यो कारण चाहिँ के भन्दा अघि नै भने सरकारको कुराहरू पनि धेरै कुराहरू यहाँ तलमाथि छ। अनि अर्को भने चाहिँ मेन बिचौलियाको कुराहरू, अनि त्यही कुरालाई चाहिँ मध्यनजर गरेर के हो भन्दाखेरि चाहिँ हामी आफै किन नबेच्ने त भन्ने कुरा हो मेरो अनुभवमा। अनि त्यो आएको कारणले चाहिँ के छ यो पसललाई चाहिँ स्टार्ट गरेको। अनि एज अ किसानको रिप्रेजेन्टेटिभ अथवा प्रतिनिधित्व गर्दै सम्पूर्ण किसानहरूको पीडालाई चाहिँ भनौँ न यो एउटा फ्रेस एग्रोमार्टले चाहिँ एउटा कभर गर्नु खोजेको हो, ताकि जस्तै अघि मैले भने जस्तै यो मानौ यो सुन्तला 20 रुपियाँ केजी ठाउँमा होला, अझै पनि के छ भन्दाखेरि चाहिँ मनाङ मुस्ताङमा स्याउ भनेको 30 देखि 35 रुपियाँ केजी हो, तर यहाँ आउँदा 250 रुपियाँ अथवा कति एफोर्ड नै गर्न सक्दैन। ट्रान्सपोर्टेसनको कुरा अर्को छ, तर मेन भनेको चाहिँ बिचौलिया छ। जस्तै सुन्तला 20 रुपियाँ केजी छ भने बोटमा 20 रुपियाँ केजी छ भने व्यापारी गएर किन्छ, उनीहरूले यहाँ लिएर भनौँ न रिटेललाई उनीहरूले 40मा दिन्छ, रिटेलले फेरि ग्राहकलाई दिँदाखेरि 60मा दिन्छ। अनि जुन यो 20 र 60को बिचको 40को ग्याप चाहिँ धेरै ठुलो भयो होइन। अनि यसले चाहिँ न किसान उस्किन सकेको छ न उपभोक्ता खुसी हुन सकेको छ। अब यो हाम्रो फ्रेस एग्रोमार्टको मेन भिजन भनेको चाहिँ ती कुराहरू सबैलाई हटाउने, अर्को बिचौलियालाई हटाएर चाहिँ बरु किसानलाई 20 रुपियाँको सट्टा 30 रुपियाँ दिने अनि ग्राहकलाई 60को सट्टामा हामी 50मा दिने, अनि दुइटै ह्याप्पी यसरी गराउनु खोजे मेन भिजन चाहिँ यो एग्रो। मैले चाहिँ डेरी प्रडक्ट गाई फार्ममा मेरो अझै पनि छ गाई फार्म होइन। अनि मेरो अहिले प्रडक्सन हुने भनेको चाहिँ तपाईँको दुध एभ्रिडे प्रडक्सन भइरहेको छ बसन्तटार, धरान 4 बसन्तटारमा यसरी प्रडक्सन गरिरहेको छु।
कहाँ, कुन ठाउँ,
अनि मेरो कुखुरा प्रडक्सन हो अर्को लोकल प्लस के अरे कडकनाथ क्रस गरेर मैले उत्पादन गरिरहेको छु। त्यो चाहिँ एकदमै जङ्गली परिवेशमा त्यसरी मैले पालेको छु। त्यसलाई चाहिँ के गरिरहेको छु भन्दाखेरि चारो पनि दिएको छुइनँ, छोपेको पनि छुइनँ, उनीहरू जङ्गलमा छोडेको छु, उनीहरू आफै चारो खोजी खान्छन् होइन, आफ्नै ठाउँमा उनीहरू बस्छ, रुखतिर कतै अब आफ्नो तरिकाले बस्छन्। अनि उनीहरूले अन्डा प्रडक्सन दिइरहेको छ दैनिक। अनि त्यसपछि मेरो अर्को भनेको चाहिँ भर्मी कम्पोस्ट, जो गाईको गोबरबाट चाहिँ म भर्मी कम्पोस्ट पनि उत्पादन गर्छु। अनि अन्य अब फलफुल खेतीहरू छ, केरा छ होइन, अनि त्यसै गरी एभोगाडोहरू, आँपहरू यसरी मैले गरेर कृषिमा अहिले पनि गरिरहेको छु।
कति वर्ष भयो?
हजुर, मेरो अनुभव 6 वर्षको छ अहिलेसम्म।
कति वर्ष भयो?
6 वर्ष अगाडिदेखि मैले काम गरिरहेको छु।
कतिवटा गाई, कतिवटा कुखुरा पाल्ने?
अहिले गाई मैले घटाएको छु, मेरो अहिले 15वटा जति गाई छ। अनि त्यसपछि यता कुखुरा चाहिँ 250 लगभग पोथी माउपोथीहरू 250हरू छ। अनि दैनिक अन्डा 2 क्यारेटदेखि 3 क्यारेट जङ्गलमै खोज्नुपर्ने हुन्छ। त्यो कहीँ भनौँ न एउटा स्पेसिफिक ठाउँ छैन उनीहरूको, जता पायो त्यता पार्छन्, कतिले त जङ्गलमा चल्ला काटेर पनि ल्याउँछ होइन। त्यसरी अर्ग्यानिक तरिकाले पालेको छ। अनि मल भनेको चाहिँ प्रडक्सन भनौँ महिनाको 25-30 हजारको मल म बिक्री गर्छु, भर्मी कम्पोस्ट त्यसरी गरिरहेको छु।